पैसा तिर्नको लागि पैसा दिया भन्दा पनि दिनुहुन्न। तपाईँ किन यस्तो गरेको होइन भने निकालिदियो हामीलाई।
पनि रिसाउँछ, एक्लै हुँदा त उसलाई पनि आनन्द हुन्छ। बस न अलिक दिन मन आउन्जेली बस, आनन्दले बस, मिलेर खाओ। अब म त पनि कालो अनुहार लगाउँछ।
अरे के अरे?
म बिरामी भएर हस्पिटलमा त भर्ती हुन्न, अनि तपाईँको पैसा कति छ गरेको होइन, मलाई गरेको होइन, तपाईँलाई गरेको भन्नुहोस्।
भने?
तपाईँलाई मलाई सोचेर त।
म चाहिँ मम्मीलाई लिनको लागि हिँडेको होइन, ममताले खै के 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 भनिदिन्थ्यो।
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु, तर सन्चै आरामै छु भन्दाखेरि पनि अलिकति नसन्चै नसन्चै भइरहेको छु क्या म चाहिँ। किन भन्दाखेरि हाम्रो मम्मी नै हुनुहुन्न क्या घरमा। अनि मम्मी निस्केको चाहिँ लगभग लगभग एकदमै धेरै दिन भइसकेको छ, लगभग 3 दिन जति नै भइसकेको छ मम्मी निस्केको चाहिँ। अनि हेर्न सक्नुहुन्छ घरमा चाहिँ कोही छ, घरमा चाहिँ हेर्न सक्नुहुन्छ ममता यसरी सुतेको सुतै छ, अनि अनन्या चाहिँ फोन चलाएको चलाइ छ होइन, यिनीहरूको काम छैन। एकदम एकदम यति धेरै सुत्छ। ओए ओए ममता उठ, उठ्नु पर्दैन। अनि मम्मी चाहिँ किन नआउने अरे घर? अनि हँ मम्मी घर किन नआउने अरे? कति धेरै सुतेको हौ तिमीहरू, आमामामामा उठ्नु पर्दैन। राम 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 राम, लु उठ त। मम्मी किन नआउने अरे भन त घर? हँ मम्मी किन नआउने अरे घर? मैले मम्मीलाई झन् त्यत्रो भएर बोलाएको थिएँ त। अनि गाइजहरू मैले मम्मीलाई हिजो पनि बोलाएको, अस्तिको दिन पनि बोलाएको, आउने केही भन्नै भन्नुहुन्न कि घर आउँछु भनेर केही रेस्पोन्सै गर्नुहुन्न क्या, किन नआउनु भएको? हँ होइन मम्मी चाहिँ किन नआउनु भएको अरे क्या ममता घर चाहिँ?
खोइ मलाई थाहा।
तँलाई केही भन्नु भएन मम्मीले? अनन्या हजुरआमा नआउने अरे घर? हँ ए होइन होला। दुईजना यति धेरै। अनि तँलाई चाहिँ एकदम म छ यसो कपडा सपडा धुनु सुनु केही पर्दैन, एकदम दिनभरि सुतेको सुतै गाइजहरू, दिनभरि सुतेको सुतै। ममताको त केही कामै भएन होइन। अनि एकदम रिसायो, मलाई कति धेरै पेलाएको छ यो घरमा, मलाई कति धेरै काम गराएको छ भनेर भन्छस् त। अनि
काम सकेपछि जेसै भन्नु।
के काम गरिस् र? काम सकिस् के काम? काम के गरेको?
माथि गएर देखाउनु नि त्यसमा लुगा धोएको छ।
माथि त लुगा त मैले धोएको।
त्यो
गाइजहरू अब खै मैले के भन्नु होइन, मम्मी किन नआउनु भएको घर त पनि मलाई केही थाहा छैन। मम्मी मामलामा बसेको लगभग 3 दिन जति भइसक्यो, अहिलेसम्म घर आएको हुनुहुन्न कि गाइजहरू। अनि तैँले कस्तो मम्मीलाई नबोलाएको? एकचोटि फोन गरेर सोध त मम्मीले किन नआउनु भएको।
त्यो थाहा छैन, सोध्दा।
वाक्क लागिसक्यो मलाई त। छ्या यो ममताले के भनेको नि मम्मीलाई? खै मम्मी त के हो के, अस्ति त त्यत्रो झगडा गरिस् क्या अस्ति निको भिडियो बनाउँदाखेरि त त्यस्तो झगडा गर्छस्। अनि त्यही भएर नि मम्मी त्यही भएर नि जानुभएको होला कि निस्केर। सुन्नु न, तपाईँ घर आउने कि नआउने?
आमा
हँ
म नआउने अब, तिमीहरू बस न बुढाबुढी मिलेर, म नहुँदा तिमीहरू राम्रो मिलेर बस।
तपाईँ कस्तो खालको कुरा गर्नुहुन्छ? घर आउनु पर्दैन? यहाँ अनन्याको माया लाग्दैन? यति सानी बच्चीको, 3 वर्षको बच्चीको माया लाग्दैन? हेर्नु त,
लाग्छ नि अब तिमीहरूको त्यो एकदम कचङ र कुचुङ झगडा सुन्नु भन्दा मलाई टाउको दुखो के बरु यसै यतै मलाई दुई चार दिन आनन्द हुन्छ।
आमा, आमा,
ऊ यहाँ सुन्नु त,
आउनु न।
र के
के भयो अरे तपाईँलाई चाहिँ?
बहिनी, तेरो बाउ र आमाको काचाङ र कुचुङ झगडा सुन्दाखेरि मेरो कान खोत्रा भए, बरु म दुई चार दिन यतै बस्छु, मलाई आनन्द हुन्छ।
ए भनेपछि के ममताले एकदम तपाईँसँग झगडा गर्यो, तपाईँ यो घरबाट निस्केर जानुभएको हो त?
तिमीहरू दुईजनाको ल्याङ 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 सुन्दाखेरि नि मलाई झर्कै लाग्यो कि अनि अलिक दिन भए पनि बरु यतै बसौँ भनेर नि।
ए
घर यहाँ सुन न, घर छोडिदिएकै छ, चाबी लगाएको छैन मैले, केहीमा पकाओ खाओ ल्याऊ, आनन्द छ त। तिमीहरू मजाले पकाएर खाओ बस, ममता पनि खुसी हुन्छ होला म नहुँदा।
ए हो ममता त खुसी हुन्छ मम्मी नहुँदाखेरि?
ममता पनि रिसाउँछ, एक्लै हुँदा त उसलाई पनि आनन्द हुन्छ। बस न अलिक दिन मन आउन्जेली बस, आनन्दले बस, मिलेर खाओ। अब ममता पनि कालो अनुहार लगाउँछ।
हेत्तेरिका। ए भनेपछि ममताले कालो अनुहार लगाएरै तपाईँ गएको हो?
अब कालो अनुहार अब केमा खुसी हुन्न, केमा खुसी हुन्छ मलाई के थाहा। र पनि घरमा केही काम छैन, घरमा भित्र पकाउने खाने मोबाइल चलाउने बस्ने, यस्तो सुविधा कहाँ कसैको पनि छैन।
ममता त सुतेको सुतै गर्छ त दिनभरि, भात बनाउने सुतिहाल्ने।
यतिको सुविधा नि कसैको घरमा र कसैले पनि यसरी सुताएर पाल्दैन तिमीहरूलाई जस्तो चाहिँ। बाउले, बाउको कमाइले है, छोरा कमाइले होइन, बाउको कमाइले।
ए भनेपछि त यस्तो हेर ममता,
बाउले गाडी चलाएर यसरी घरमा तिमीहरूलाई निर्धक्क काम व्यवहार सुताएर त कुनैले पनि पाल्दैन र कसैको काहीँ पनि छैन यस्तो। र पनि तिमीहरूलाई दुःख परेको छ।
दुःख त अब मलाई त परेको होइन, ममतालाई नै पर्यो होला नि। बोल्नु नि त अब तपाईँको बुहारीसँग।
फेरि एउटा ढिँडी केही खोर्सानी ल्याउनु परेको छैन तिमीहरूको कमाइले।
छिटो फोन न।
आमा त नआउने अरे, अब के गर्ने? तेरो म यहाँ बोला त छिटो।
आमा,
तैँले गर्दाखेरि त त्यही भएर मैले तँलाई कति सम्झाउँछु कालो अनुहार नलगा, कालो अनुहार नलगा भनेर। अब त एकदम सेतो अनुहार भयो होला नि।
तपाईँ चुप्नु न, म बोल्दैछु।
गाइजहरू एकदम ममताले एकदम एकदम कालो अनुहार लगाउँछ ममताले।
भैँसीको छाला जस्तो बनाउँछु।
खै किन कालो अनुहार लगाएको, केमा चाहिँ चित्त बुझ्दैन ममताले, केमा चाहिँ चित्त बुझ्दैन तँलाई होइन?
म बोल्दैछु।
हेर ममता, सुन ममता, तैँले अलिक धेरै नै कालो अनुहार लगाइस् कि, त्यही भएर पनि मम्मी यहाँ घरबाट निस्किनु भएको। त्यसो नगर के ममता, अलिकति बुहारी मान्छे भएर अलिकति लगनशीलता हुन्छ नि, अब अलिकति हँसिलो खुसिलो त्यो हुनुपर्छ क्या ममता। तर त्यो
हँसिलो खुसिलो बनाउनलाई पनि घरको मान्छे ठिक हुनु पर्यो।
घरको मान्छेको ठिकको भनेको कुरा होइन क्या ममता। त जेही कुरामा इत्रो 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 कुरा पनि त रिसाउँछस्, त एकदम तँलाई एकदम झगडै मात्रै गर्न मन लाग्छ, एकदम कालै अनुहार मात्रै लगाउन मन लाग्छ, त्यस्तो गर्ने होइन क्या ममता।
पहिला तपाईँ आफै भन्नु त लु,
तँलाई नराम्रो भनेको छ त मम्मीले, नराम्रो भनेको छ, तर कति राम्रो सम्झाएको हो नि त मम्मीले, हो किन होइन? मैले राम्रो सम्झाएको राम्रो कुरा होइन त।
पैसाको लागि
अस्ति पनि एकदम कालो अनुहार लगाएर चाहिँ तैँले एकदम मम्मीले एकदम सम्झाउँदाखेरि तैँले कसरी कालो अनुहार लगाएर ठुस्क्याएर एकदम अब पुरै न्यु खोज्ने स्टाइलले तैँले कुरा गरिस् क्या ममता। त्यस्तो गर्ने होइन नि त, तिमीहरू अरे तँहरू अरे त्यस्तो भन्ने होइन नि त, घरको बुहारी मान्छे भएर त्यस्तो भन्ने हो। अलिकति इज्जत दिनुपर्छ क्या ममता, रेस्पेक्ट रेस्पेक्ट।
के को अरूलाई मात्रै
तैँले त मलाई रेस्पेक्ट दिनस्, कमसेकम मम्मीहरूलाई त रेस्पेक्ट गर्ने गर। अब मामालाई जान आँटेको मम्मीलाई लिनको लागि, अनि ममता चाहिँ एकदम यहाँ रोइरहेकी छ, मैले गर्दाखेरि मम्मी निस्केर जानुभयो यताउति भन्दै। हो ममता? नानी आऊ जाउँ हजुरआमालाई लिन। गाइजहरू खै यार के भन्नु के नभन्नु। ओहो तनाव भइहाल्यो त। के भयो?
दिनु न पैसा भनेको ऋण तिर्नु छ, ऋण हामीलाई खाएको पैसा, दोकानको पैसा तिर्नु छ, दिया न मलाई।
कहाँको के को पैसा हौ? अनि मैले भने त अहिले मसँग पैसा छैन भनेर भनिरहेको छु त। अनि
तपाईँले महिना महिनामा दिन्छु भन्नु, पैसा कति हो कति पैसा त कति गर्नुहुन्छ हौ तपाईँहरूको खुसीको लागि त तपाईँ जे पनि गर्नुहुन्छ, महिना पनि दिनुहुन्न।
महिना महिनामा दिन्छु, एक दुई दिनमा दिन्छु भनेर मैले भनिरहेको छु त हौ। अनि
तपाईँ किन यस्तो गरेको होइन भने निकालिदियो हामीलाई।
चाहिँ के चाहिँ भने त हौ? अनि मैले भनिरहेको छु त अनि तँलाई
भनिरहेको छु, मलाई चाहिँ के मार्दैन, किचकिच हुँदैन।
2 दिन पर्खिन भनिरहेको छु त।
2 दिन तपाईँले मलाई 3 गतेदेखि तपाईँले मलाई 2 दिन भोलि भोलि भनेर भन्नुभयो।
2 दिन कसैले थाम्दैन।
म जाँदिनँ 3 जुरे, म जाँदिनँ पनि, म पैसा खर्च हुन्छ दिनु, म ऋण चाहिँ तिर्छु भनेर भन्दाखेरि पनि तपाईँले मलाई यस्तो गर्ने। अरू जस्तो बुढी पाएको भए त तपाईँ मर्नुहुन्थ्यो होला।
मैले भने त अब 3-4 दिनमा मसँग मात्रै पैसा हुन्छ। अब अहिले पैसै निस्किँदैन मेरो ब्याङ्कबाट, के गर्नु भन्न त? दिँदैन नि त ब्याङ्कले, पैसै दिँदैन अहिले, 3-4 दिनमा मात्रै दिन्छ पैसा।
तपाईँले सेयर पनि खेल्नुभयो त मलाई एक एक म खास गरी तपाईँले नि आफ्नो बुढी भनेर तपाईँले एउटा केही पनि सेयर गर्नुहुन्न। तपाईँले सेयर बेच, म सेयरको 13,000 पैसा पनि तपाईँले त्यत्तिकै के गर्नुहुन्छ, हामीलाई दिनुहुन्छ के केरा?
ए केही दिएको छुइनँ, केही दिएको छुइनँ मैले।
अनि तपाईँले नि भन्नुभयो, अनि तपाईँले
भनेपछि मैले केही दिएको छुइनँ।
अनि तपाईँ पनि बिमारी हुँदिन्छ हौ अब त, अति भयो कि बिरामी भएर हस्पिटलमा त भर्ती हुँ न। अनि तपाईँको पैसा कति छ मेरो पनि तपाईँको खर्च एकचोटि चाहिँ गराउँछु गराउँछु, हेर्दै जानु न।
अनि मैले के भने त? मैले तँलाई 2 दिन पर्खी भन,
अहिलेसम्म मैले बिहे गरेर आएँ 4-5 वर्ष भइसक्यो होला, अहिलेसम्म मैले एउटा दबाई धरी खाएको छुइनँ यहाँ। र अब मलाई यति धेरै पिर तनाव दिनुभएको छ, पिर तनाव दिनुभएको छ नि, यो कारणले गर्दा चाहिँ म साँच्चै डिप्रेसनमा पर्छु।
पिर मैले कसैलाई दिएको छुइनँ नि, साँच्चै भनेको नि।
अनि दिनभरि मलाई कुर्सी व्हिलचेयरमा मलाई डोर्याउँदै हिँड्नु, अनि कता कतातिर लानु, अनि भिडियो बनाउनु
भने मैले तँलाई के चाहिँ गरेँ लु भन्न त ममता, मैले के चाहिँ गरेँ भन्न, के चाहिँ गरेको छु भन्न त?
तपाईँले अब यो दिमागमा त्यस्तो छिरिसक्यो। अब
मैले तँलाई के भने पैसा मसँग 2-3 दिनमा आउँछ अनि म तँलाई दिन्छु भनेर भनिरहेको छु त।
पैसाको तपाईँ भिडियो नबनाउनु।
अनि मैले भने त अनि चाहिएको चाहिँ के हो?
तपाईँ एकदम राम्रो, तपाईँ एकदम राम्रो, तपाईँ एकदम साखिलो बनेर तपाईँहरूको परिवारले एकदम मलाई राम्रो गरेको छ भनेर नसोच्नु न, नसोच्नु।
अनि नराम्रो गरेको छ त, नराम्रो गरेको छ, नराम्रो गरेको छ, नराम्रो गरेको छ।
दिन रातको यहाँ कस्तो हुन्छ, किचकिच हुन्छ यहाँनिर। नराम्रो गरेको छ, राम्रो गरेको
तँलाई यस्तो किचकिच गरे पनि मलाई गरेको होइन, तँलाई गरेको होइन, मलाई गरेको, बुझेको नि? किचकिच गरे भने
तपाईँलाई गरेको होइन, मलाई गरेको होइन, तपाईँलाई गरेको भन्नुहोस्। तपाईँलाई मलाई सोचेर तपाईँलाई भनेको, तपाईँलाई गर्नु र मलाई भन्नु एउटै।
त्यो चाहिँ तेरो मनमा त्यस्तो लाग्दो रहेछ। पहिला तैँले भन्थिस् नि त निकिता यहाँ हुँदाखेरि के खाएको मरिहाल्नु नि भुँडी फुटेर भनेर भन्थिस् निकितालाई, हो किन भन् त?
के
अनि त्यतिखेर मैले तपाईँलाई भनेको होइन निकिता दिदीलाई भनेको भनेर भन्थिस् कि भन्दिनँ थिस् तैँले?
मुख के मुख तपाईँ
हो त त्यस्तै सोच्ती रहेछस्, मलाई भनेको हो, बुझेको नि? कसैले कसैलाई भनेको होइन।
सबैजनाले सुन, सबैजनाले सुन, मैले गर्दाखेरि उसको दिदी जापान गएको अरे, मैले गर्दाखेरि निकिते मेरो दिदी दुःख पाए।
अँ मैले नै पठाइदिएको, मैले नै पठाइदिएको। जा निकिते यहाँ गयो भने जहिले ममतासँग झगडा हुन्छ, त्यतिखेर पनि सुख शान्ति त कहाँ चाहिँ थियो र यो घरमा? यो घरमा जहिले झगडै त थियो।
त्यति बेला झन् कस्तो भएको थियो त, त्यो त मलाई राम्रो।
होइन म अब धेरै बोल्दिनँ, ममता म गएको होइन, मम्मीलाई लिनको लागि हिँडेको होइन। ममताले खै के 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 भनिदिँदै रहेछ, कालो अनुहार लगाउने यताउति। मम्मी एकदम धेरै क्या, हाम्रो मम्मीलाई धेरै रिस उठ्यो भने धेरै बोल्दैनन्, सरक्क आफै निस्केर हिँडिदिन्छन् क्या, त्यस्तै छ क्या हाम्रो मम्मीको हेबिट। अनि त्यही भएर मम्मीलाई चाहिँ अहिले म लिनको लागि मामलातिर जाँदैछु होइन। अब के भन्छन् मम्मीले, let's see guys. मैले ममतालाई पैसा पनि दिने भनेर भनेको, नदिने पनि भनेर भनेको छुइनँ होइन। अनि त्यो ममतालाई फेरि अहिले अब खै के हुन्छ हुन्छ क्या गाइजहरू, खै के हुन्छ हुन्छ क्या ममतालाई के हुन्छ मलाई केही थाहा छैन होइन। आफै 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 रिसाउँछ। मैले त्यस्तो नराम्रो पनि केही भन्न त भनेको छुइनँ अहिलेसम्म त होइन। अब पैसा नभए पनि मैले ममतालाई चाहिँ अब एक दुई दिनमा हुन्छ है, एक दुई दिनमा हुन्छ भनेर चाहिँ मैले भनिदिन्छु होइन। त्यही हो, त्यतिमा अब रिसाउँछ के भन्नु हुन्छ नि। मैले कति धेरै राम्रो गर्न खोजिरहेको हुन्छु क्या, मैले त्यस्तो नराम्रो कहिले पनि गर्दिनँ होइन। तर पनि खै के नपुगेको, के नमिलेको, के हुँदैन घरि, के हुँदैन घरि, के मिल्दैन, के हुन्छ हुन्छ क्या गाइजहरू। घरि ए घरमा के कारणले गर्दा हुन्छ, घरि के कारणले गर्दा हुन्छ, मा दिमागै खराब, के दिमागै खराब भइसक्यो मेरो चाहिँ होइन। भनिरहेको छु अब 2 दिन मात्रै पर्खिन, 2 दिन पर्खे पछाडि त मेरो यताबाट पनि पेमेन्ट आइहाल्छ। म त पनि यता हुन्छ नि यताउति गरेर म तँलाई दिन्छु नि त पैसा, केही छैन र के छ र, दुई दिन त हो भनेर भन्छु होइन। उसले बुझ्दै बुझ्दैन क्या, ए मलाई अहिले चाहियो, मलाई अहिले चाहियो भनेपछि चाहियो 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 भनेर भन्छ क्या मलाई। अनि मा दिमागै खराब हुन्छ क्या। अनि मलाई पनि रिस उठ्छ। अनि रिस उठेपछि लु लु त्यसो भए आउँदैन, छोडिदेऊ भनेर भनिदिन्छु क्या म। छोडिदिए त्यसो भए पैसा आउँदैन, पैसा सैसा भनेर म भनिदिन्छु क्या। रिस उठ्छ नि त अब होइन। 2 दिन त पर्खिन, 2 दिन पर्खेपछि त भइहाल्छ नि। त्यस्तो हुन्छ भने म चाहिँ अब हुन्छ नि कति मान्छेहरूलाई माग्यो भने मलाई पैसा त नदिने होइन, दिन्छ उनीहरूले ढुक्कसँगले दिन्छ होइन। तर मैले चाहिँ किन माग्ने पैसा होइन, किन माग्ने जब कि उसलाई खाँचै छैन त। दुई दिन त माया कसम जसले पनि पर्खिन्छ त होइन। अब नानीको लागि यताउति खाने खर्च त त्यो 300-400 400-500 रुपियाँ त त्यो त म एक्स्ट्रा त हालिदिनै रहन्छु होइन उसलाई। त्यस्तो छैन कि गाइजहरू, पैसामा त्यस्तो केही। पहिला हुन्छ नि निकिता हुँदाखेरि माया कसम निकिताले पो गर्दा झगडा भएको कि भन्दा निकिता पनि जापान गई। अब अहिले कसले गर्दा झगडा हुन्छ, अब मै निस्केर गएँ भने अब सबै कुराहरू ठिक हुन्छ कि जस्तो लाग्दैछ क्या मलाई चाहिँ। तर पनि ठिक त हुँदैन, यिनीहरूको झगडा चाहिँ ओभर पर्न चाहिँ परि नै रहन्छ होइन मम्मीहरूको। म बेला बेला कोही कोही बेला काठमाडौँहरू पनि गइरहेको हुन्छु होइन, पुरै अफ क्यामेरामा म जान्छु नि। त्यतिखेर चाहिँ लाइक अब हुन्छ नि, त्यतिखेर चाहिँ लाइक अब मम्मी र ममताको एकदम डिस्कसिङ परिरहेको हुन्थ्यो क्या। अनि म क्या होइन, ममताले मलाई क्या फोन गरिदिन्थ्यो कि तपाईँको मम्मीले मलाई यसो गर्नुभयो यताउति, ए ऊ मलाई यसो गर्नुभयो, मलाई गाली गर्नुभयो यताउति भनेर मलाई फोन गर्थ्यो होइन। अनि म चाहिँ मम्मीलाई भनिदिन्थेँ क्या छोडिदिनु हौ मम्मी, केटाकेटीलाई के तपाईँ यताउति भनेर। मम्मीले भन्नुहुन्थ्यो मैले त केही गरेकै छुइनँ, मैले केही गरेकै छुइनँ भनेर मम्मीले भन्थ्यो कि। अनि अब कसलाई हेर्नु के गाइजहरू होइन, त्यही हो। अब कति धेरै मान्छेले हेट गर्छ, नराम्रो कुराहरू भन्छ होइन। एक सय कटेन यार, डर लाग्यो मलाई, कट्न त कट्थ्यो तर यो ठाउँलाई चाहिँ जयपुर भन्छ। अनि म यतातिर चटपटे एकदमै धेरै खान्छु होइन, किनकि मलाई यतातिरको चटपटेहरू एकदम बवाल लाग्छ कि गाइजहरू, त्यही हो। अब आज चाहिँ म खाँदिनँ किनकि मलाई अब बेलैमा मामला पुग्नु छ होइन, त्यही हो। मामला जाउँ, अनि मामलामा गएर चाहिँ चिया खानुपर्ने हुन्छ हामीले चाहिँ, चिया र पप। हाम्रो मामलामा चाहिँ एकदम फेमस भनेको चाहिँ चिया र पप हो। एकदम ओभर फेमस हुन्छ क्या हाम्रो मामलामा चाहिँ चिया र पप चाहिँ होइन। म गएर चिया र पप चाहिँ एकदम गएर खाइदिइहाल्छु होइन। त्यही खानालाई चाहिँ मलाई एकदम धेरै हतार भएको होइन, त्यस्तो होइन है, त्यस्तो होइन। मलाई एकदम चेक गरेको मेरो बाइकको स्पिड कति पुग्दो रहेछ। फाइनल्ली म चाहिँ मामला नै आइसकेँ, त्यही हो। ओ बिस्ने आन्टी के गर्दै हो? के गर्दै हो तपाईँ? गाह्रो भएछ त, यहाँको नटै फुस्केछ यार।
हस्पिटलमा फलफुल ल्याइने भनेर फलफुल लिएर भाइलाई हेर्न आएको हो।
फलफुल के को फलफुल हौ? फलफुल के को?
फलफुल उता मसरुम ल्याइदिनु, पापड ल्याइदिनु।
एकदम। तपाईँ चाहिँ यहीँ बसेको, नआउने घर?
हिजो आउँदै रहेछ त।
घर नआउने के भयो तँलाई?
घर आउने
एकदम ममताले पिरो अरे यार तपाईँलाई।
गरेको छैन,
ममता त एकदम मसँग त कस्तो झगडा गर्दैछ त अनि।
पिर गरेको छैन, के पिर गरी अब बस।
म चाहिँ मामालामा पनि आइसकेँ। अनि मामालामा चाहिँ हजुरआमा हुनुहुन्छ, अनि यता भाइ छ, अनि यता आन्टी हुनुहुन्छ, अनि मम्मी पनि हुनुहुन्छ। अनि मम्मी तपाईँ यसरी किन माइत मारेर बसेको त?
अब बस न तिमीहरू, म यतै बस्छु, म आउँदिनँ।
ए हजुरआमा अनि के राख्नुहुन्छ छोरीलाई?
आउनु जहिले पनि छैन,
राख्छु नि छोरीलाई, अनि कहाँ जान्छ?
ए लु,
छोराछोरी कहिले पनि धेर हुँदैनन् होइन, आफ्नो छोराछोरीलाई कहाँ जा भन्न सकिन्छ, बसुन्जेल बस्छन्, आफ्नो खुसी परेपछि जान्छन् घर।
ए भनेपछि हजुरआमा राख्ने आमालाई, मम्मीलाई, हाम्रो मम्मीलाई?
राख्ने नि, कहाँ जान्छ त अब?
अनि तपाईँ साँच्चीकै नजाने हो र घर?
म बस्छु नि यहीँ नै, अब आमा पालेर बस्छु, अब यहाँ पनि भाइ छैन, अब बस्ने हो मजाले।
ए अनि घरमा नआउने?
अब घरमा तिमीहरू छौ त, तिमीहरू नभएर घर एक्लै भएको भए त म बस्ने।
ए भनेपछि तपाईँ अब यतै बस्ने?
अँ यतै बस्ने बुढाहरू। ममतालाई पनि म यहाँ बसेपछि उसलाई पनि आनन्द हुन्छ, ऊ पनि कामको सुरले गर्छ, बोल्दिनँ कराइदिनँ, बिहान उठ है भन्ने पनि कोही हुँदैन, उसलाई पनि राम्रो हुन्छ। बस न तिमीहरू, घर त्यति राम्रो छोडिदिएकै छ, बस। ममताले कालो अनुहार लाउँछ भनेर के कारणले चाहिँ ममताले कालो अनुहार लाउँछ, त्यो पनि त रहस्य होला नि त।
तपाईँ अब भनेपछि घर आउँदै नआउने?
अब अहिले नआउने, म भोलि पर्सि आउने, कहिले आउनु मन छ तहिले आउने, अहिले म यतै बस्ने, मेरो खुसी है।
भने पछाडि अब मम्मी एकदम माइतको लागि सेटलमेन्ट भइसक्नु भयो। अब मलाई नि उहाँ नानीले तपाईँलाई मिस गरेको गरेको थिएँ, खोइ आमा आउनु भएन, मिस गरेको गरेको थिएँ त अनि।
अब नानीले त मलाई भन्दै थियो नि, म आउला है नानी बस्दै गर भनेर, अहिले पकाएँ, आमा तपाईँ कतिखेर आउने भन्दै चाहिँ म आउँछु नानी बसिराख ल भनेको, ल भने अहिले पनि।
भोइस मेसेज पठाइरहेको थिएँ।
ए अनि गाह्रो भयो त अनि तपाईँ अब नआउने?
के को गाह्रो हुनु, हुँदैन गाह्रो।
आमा बाउ छँदैछ नि होइन?
त्यो त आमा बाउ तिम्रो जन्मदिन आमा बाउ छँदैछौ, म त भनेको त हजुरआमा हो।
ए भने चाहिँ हजुरआमा तपाईँ पनि राख्ने?
राख्छु नि, कहाँ जान्छ?
ए राख्छु भनेपछि हजुरआमा राख्ने तपाईँ? ए
भाइ तँलाई यहाँ सुन न, तँलाई मैले घरबाट खेद्यो भने तँ कहाँ जान्छ, घर त चाहियो तेरो, अनि आमा बाउले जा भन्न त मिल्दैन नि त छोराछोरीले।
ए भनेपछि तपाईँ राख्ने, घर पठाउनु पर्यो हजुरआमा तपाईँले अब।
बस्यो नि एक दिन अनि आउँछ।
ए हो, एक दुई दिन बस्यो अरे आउँछ भन्नुभयो।
सधैँभरि कहाँ राख्छ, सधैँभरि कहाँ राख्छन् त अनि।
ए ल गाइजहरू एकदम धेरै गाह्रो परेछ। अब त्यही हो, मम्मी चाहिँ अब नआउने अरे, अब बस्ने अरे यतै माइततिरै। राख्नुहुन्छ नि हाम्रो मम्मीलाई?
राख्यो राख्ने राख्ने मम्मी आएपछि
राख्नुहुन्छ होइन आन्टी? ल अब राख्ने अरे। अब तपाईँलाई जहिले आउन मन लाग्छ तहिले आउनु, अब त्यही हो।
नराखे पनि म बसिहाल्छु नि, मेरो जल्लो छ र घरमा।
ए ल ल गाइजहरू अब त्यही हो, अब मम्मी नआउने अरे, म घरै जान्छु। घरमा गएर मेरो कति धेरै कामहरू छ, अब जिम पनि जानुपर्ने छ, त्यही हो। हुन्छ नि, म चाहिँ घरमा पनि आइसकेँ। अब त्यही नै हो, अब मम्मी अब एक दुई दिन तिन चार दिन कहिले बसेर आउनुहुन्छ अरे, मैले भनेको पनि सकेँ मम्मीलाई, तपाईँ आउनुपर्छ है, यस्तो ए सानोतिनो कुराहरू भइरहेको छ यताउति भनेर पनि मैले भनेँ। अनि मम्मी चाहिँ अलिकति ममता अलिक धेरै कालो अनुहार लगाउँछ कि त्यो कारणले गर्दाखेरि पनि मम्मी अलिकति स्याड चाहिँ स्याडै भएर बसेको हुनुहुँदो रहेछ। तर मैले सबै सम्झाउने कुराहरू जति मैले सबै कुराहरू मैले सम्झाएँ मम्मीलाई। अब त्यही हो गाइजहरू यार, घरमा अब बेला बेला यस्तै हुन्छ, बेला बेला होइन। अब त्यही हो, अब ममताले पैसाहरू के के माग्छ होइन, त्यो कुराहरू मैले सबै पुऱ्याइ पनि दिन्छु, नपुऱ्याउने भनेको होइन। अब दुई तिन दिन, दुई दिनमा समथिङ पैसा आउँछ मेरो, दुई दिनमा म ममतालाई पनि दिइहाल्छु। अब पैसा दिइसके पछाडि त सबैजना खुसी कि गाइजहरू, यो संसारै यस्तो हो कि पैसा छ त सबै थोक छ, पैसा छैन केही छैन होइन। तर पनि केही छैन, उनीहरूको खुसीको लागि म दिन्छु होइन। तर त्यही हो, अब भित्र अब फकाउन जाउँ भने ठुस्किरहेको छ, म केही बोल्दिनँ। अब जुन दिन मसँग पैसा आउँछ त्यही दिन पैसा धेरै फकाउँछु, अब त्यही हो गाइजहरू होइन। अनि त्यही नै हो, अब सानोतिनो कुराहरूमा अब यस्तै यस्तै भइरहेको छ, अब त्यही नै हो। अनि त्यही हो, घरमा अब कोही छैन। अनि 3 वर्षको बच्चो कहाँ गयो? 3 वर्षको बच्चो, 3 वर्षको बच्चो कहाँ गयो ममता? 3 वर्षको, वेयर is 3 वर्षको बच्चो? ए धेरै कुराहरू छ के गाइजहरू, एकदमै धेरै कुराहरू छ होइन। अब 3 वर्षको बच्चोले पनि कति कुराहरूमा हुन्छ नि, 3 वर्षको बच्चोले पनि कति कुराहरू नराम्रो सिकिसक्यो होला, तर त अब केही छैन। अब यस्तै हो, उसको आमै अब यस्तै छ होइन। अब यस्तै रिसा, एकदम खतरनाक रिसाइ छ उसको आमा। अब मैले के भनौँ होइन, अब 3 वर्षको बच्चोको आमै अब यस्तै छ होइन। अब मैले केही भन्ने ठाउँ छैन। सो मैले केही भन्ने ठाउँ त छैन नि त होइन, मैले केही भन्ने ठाउँ त राखेको छुइनँ नि त, हो किन भन त ममता, छ त? अनि त्यही गाइजहरू, अब त्यही हो, म पनि अब जिम जानुपर्ने हुन्छ।